नमस्कार, म अर्जुन गेवाली। चीनका दक्षिण एसिया मामिला विशेषज्ञ हुसीसेङको मैले एउटा विशेष त उनको भनाइ पढेँ, मैले त्यो बीबीसीमा पढेँ र विशेष त पछिल्लो पटक गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्कीको अन्तरिम सरकार र अब यो हुँदै गरेको निर्वाचन र निर्वाचनपछि बन्ने सरकार, यस विषयमा चीनको चासोका विषयमा चीनको दक्षिण एसिया मामिला हेर्ने प्राध्यापक हुसीसेङको जो बीबीसी सञ्चार माध्यममा विचार आएको छ, त्यो हेरिसकेपछि मलाई यो भिडियो मैले त्यो विषयमा केन्द्रित रहेर बनाउँदैछु। विशेष त हुसीसेङ 62-63 पछि पनि उहाँका अन्तर्वार्ताहरू आए। मैले त्यति बेला सायद युवराज घिमिरेजी अन्नपूर्ण पोस्टको सम्पादक हुनुहुन्थ्यो भने मैले एउटा आर्टिकल लेखेको थिएँ, जति बेला हुसीसेङले नेपालको हिन्दू धर्म संस्कृतिका विषयमा उनले भारतसँग जोडेर उनको भनाइ आइसकेपछि मैले हुसीसेङको टिप्पणी गरेर मैले लेखेको थिएँ, जसलाई नेपालको संस्कृतिको विषयमा जानकारी छैन, होइन। त्यस्तै हुसीसेङले नेपाल कति बुझेका छन् पहिला त्यो हो, किनभने उनले त्यति बेला जति बेला नेपालमा यो सायद संविधान निर्माणभन्दा पूर्वको अवस्था लाग्छ मलाई, 72 सालको हिन्दू राष्ट्रको एजेन्डा उठिरहेको थियो। अब जस्तो यहाँ सर्वेक्षणको नाममा पठाइयो, तर त्यो सर्वेक्षण सबै पोको पारेर 29 अरब अब पश्चिमा जो डलर पचाउनका निमित्त धर्मनिरपेक्षता राखियो र त्यो धर्मनिरपेक्षताको पक्षमा बोलेका थिए हुसीसेङ। यो एकदम हेक्का राख्नुहोस् है तपाईँहरू। त्यसकारण यो नेपालको सन्दर्भ हामीले हाम्रो नेसनालिटीको कोणबाट नेपालको धर्म संस्कृति भनेको भारतमा 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसले शासन गर्दा पनि यो असल हिन्दुस्तान छ, होइन। भारतमा ब्रिटिसहरूले शासन गर्दाको समयमा ब्रिटिससँग लडेर निर्माण भएको देश हो यो, होइन। जस्तो यहाँको मत्स्येन्द्रनाथ परम्परासँग स्वयं चीनको ताओ कन्फ्युसियस जोडिन्छ, जस्तो यहाँको गोरखनाथ परम्परासँग स्वयं तिब्बतको सशक्य बिहार जोडिन्छ। यो विषयमा हुसीसेङलाई शून्य जानकारी छ। नेपालको धर्म संस्कृति यहाँको इतिहासको विषयमा शून्य जानकारी छ। र यो चाइनिजहरूले पनि के देखेका छन् भन्दा हिन्दू हिन्दू भनेपछि सबै के भन्दा इन्डियन जस्तै देखेका छन्, होइन। त्यसपछि मैले उनको टिप्पणी गरेर लेखेको थिएँ र अहिले उनकै आएको छ र उनी सम्भवतः चिनियाहरू नेपाल विषयमा एउटा के भन्दा चिनियाहरूले एउटा इन्डियन कोणबाट उनीहरूले हेर्छन्, अर्को वेस्टर्न प्लेटफर्मबाट हेर्छन्। चिनियाहरूको नेपाललाई हेर्ने दृष्टिकोण त्यहाँबाट गलत छ र जुन हेराइ जुन दृष्टिकोण माओ सेतुङ या लिउ सियाओचीकालीन समयमा थियो, त्यो अहिलेको चिनिया दृष्टिकोण उनीहरूको बुझाइ नेपालको विषयमा के भन्दा सही लिकमा छैन। र त्यहाँ हुसीसेङले एउटा लेख्नुभएछ, उहाँको एउटा भनाइ के आएको छ भने आफूहरू शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तहरूलाई कायम राख्न, विभिन्न क्षेत्रमा आदान प्रदान र सहयोगलाई अगाडि बढाउन र द्विपक्षीय सम्बन्धको विकास प्रवर्धन गर्न नेपालसँग काम गर्न तयार रहेको भनेर उहाँले अब यो निर्वाचनपछि बन्ने सरकारका सन्दर्भमा उहाँले उल्लेख गर्नुभएको छ। उहाँले यो पञ्चशीलको सिद्धान्तको कुरा गर्नुभयो। म हुसीसेङकोले यो कुरा गर्नुभन्दा पहिला कहाँनिर उहाँ जानुपर्छ भन्दा नेपालको लिम्पियाधुरा लिपुलेख र कालापानी जो नेपालको हो र यसलाई अनुमोदन 1961 अक्टोबर 5 मा तत्कालीन चिनिया राष्ट्रपति लिउ साओची र राजा महेन्द्रबीच हस्ताक्षर छ। भनेपछि यो पञ्चशीलको सिद्धान्तलाई भारत र चीनले लिम्पियाधुरा लिपुलेख र कालापानी जो नेपाललाई नसोधिकन, होइन, नेपालको भूमिबाट त्यो सम्झौता गरेर जो बाटो मानसरोवर जाने बाटो निर्माण गर्ने सम्झौता केही समय पहिला भयो। चीनले पञ्चशीलको सिद्धान्तलाई त्यहीँ धोती लगाएको छ। अब चिनियाहरूलाई अप्ठ्यारो पर्दा पञ्चशीलको सिद्धान्त चाहिने होइन, अनि पञ्चशीलको सिद्धान्तका आधारमा सहयोग आदान प्रदानको कुरा गर्ने, अनि के भन्दा नेपालको सार्वभौम तपाईँको जुन आफ्नो व्यापारिक स्वार्थ पुरा हुँदाखेरि पञ्चशीलको सिद्धान्त मूल्य र मान्यतालाई धोती लगाइदिने र भारतसँग सम्झौता गर्ने। त्यसले हुसी सेङले भनेको यो पञ्चशीलको जो सिद्धान्तको कुरा उहाँले गर्नुभएको छ त्यो स्वयं चिनिया विदेश मन्त्री वाङ यीले त्यो गएको भारत भ्रमणमा उहाँले धोती लगाइसक्नु भएको छ। लिम्पियाधुरा लिपुलेख र कालापानी जो मानसरोवर जाने बाटो भारत र चीन बीच सम्झौता भयो, त्यो सम्झौता पछि पञ्चशीलको सिद्धान्त स्वयं चिनियाहरूले पनि धोती लगाएका छन् कि इन्डियनहरूको त थिएन नै, इन्डियनहरूको त हस्तक्षेपकारी नीति थियो, तर चिनियाहरू पनि त्यहाँनिर गएर पञ्चशीलको जो पञ्चशील सिद्धान्तको सहअस्तित्व जो चीन र नेपालको बीचमा थियो त्यसलाई स्वयं चिनियाहरूले उल्लङ्घन गरेका छन्। होइन, यहाँनिर एउटा यो हेर्नुपर्छ, जो हुसीसेङ उहाँ जो बेजिङ स्थित एक जो सरकारी think tank China Institute of Contemporary International Relations CICIR का दक्षिण एसिया मामिला विज्ञ भनेर उहाँलाई चिनिन्छ। उहाँले जस्तो उनीहरूको अहिलेको यति बेलाको समीक्षा उनीहरूको किन हो भन्दा अब के हुन्छ भन्ने कुरा हो। त्यसकारण हुसीसेङ स्वयं आफैमा नेपाल नबुझेका होला, उनले भारत बुझेका होलान्, अब उनी दक्षिण एसियाली विशेषज्ञ हुन्, चीन बुझेका होलान्, बङ्गलादेश बुझेका होलान्, मालदिप्स बुझेका होलान्, अफगानिस्तान बुझेका होलान्, पाकिस्तान बुझेका होलान्, तर हुसीसेङ र जति पनि चिनियाहरू छन् उनीहरू नेपाल नबुझेका हुन्। होइन, हुसीसेङ नेपाल नबुझेका तपाईँको चाहिँ के भन्दा दक्षिण एसिया विज्ञ हुन् भन्ने कुरा केले बुझिन्छ भने जति बेला 72 को संविधान निर्माणभन्दा पूर्व उनले हिन्दू राष्ट्रको पक्षमा उठेको नेपालको जनमतलाई उनले भारत प्रस्त देखे र त्यस खालको अभिव्यक्ति दिए। होइन, त्यसले हुसीसेङलाई के जानकारी पनि थिएन भने सम्भवतः हुसीसेङलाई नेपाल एकीकरण गर्दा नेपाली सेनाको जय जय काली जय जय गोरख धुन कसरी आयो त्यो पनि हुसीसेङलाई जानकारी थिएन। सम्भवतः हुसीसेङले नेपालको गोरखनाथ परम्परा, मत्स्येन्द्रनाथ परम्परा पनि पढेका छैनन्। होइन, सम्भवतः हुसीसेङलाई नेपालको सेनाभित्रको जो नाथान्त परम्परा छ, जस्तो भैरवनाथ गण, चन्दननाथ गण, होइन, गोरखनाथ गण, जस्तो नेपाली सेनाका गणहरूमा नाथान्त नामहरू कसरी रहे, यो सांस्कृतिक इतिहास पनि हुसीसेङ जस्ता के भन्दा दक्षिण चीनका दक्षिण एसिया विशेषज्ञहरूलाई जानकारी सायद थिएन होला। र सायद हुसीसेङले पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि पढेका थिएनन् होला। यो असली हिन्दुस्तान रहेछ, आफ्ना कुलाधर्म नछोड्नु, उत्तरको बादशाहसँग घा राख्नु, दक्षिणको महाचतुर छ होसियार। होइन, उत्तरतिरको बादशाहसँग चाहिँ के भन्दा घा राख्नु, दक्षिणकोसँग होसियार भन्ने सायद पृथ्वीनारायण शाहको दिव्य उपदेश जति बेला भारतमा ब्रिटिसहरूले शासन गरेका थिए त्यति बेला नेपाल पुनः एकीकरण त्यो ब्रिटिस साम्राज्यसँग लडेर भएको थियो र त्यो समयमा पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश र पृथ्वी पथ जो एउटा नेपालको मार्गदर्शन हो त्यो जीवन्त छ। सम्भवतः हुसीसेङले नेपाल पढेका छन्। त्यसकारण हुसीसेङ जस्ता दक्षिण एसियाली, चिनिया दक्षिण एसियाली विशेषज्ञले के बुझ्न जरुरी छ भने उनी नेपाल बुझ्न असफल छन्, नेपालको संस्कृति बुझ्न असफल छन्, होइन, नेपाली कल्चर बुझ्न असफल छन् र त्यस्तो असफल विशेषज्ञबाट के भन्दा अब यस्तै हुसीसेङ जस्ताले हिजो सुझाएको कारण नै चीनको अहिलेको अवस्था भएको होइन। हुसीसेङ जस्ता विज्ञहरूको सुझाव, गलत सुझाव नै अहिलेको आजको के भन्दा चीन विरोधी केन्द्र नेपाल बन्नुको कारण यस्तै गलत विज्ञहरूको कारण हो। र पहिलो त नेपालको चिनिया दूतावास नै करिब करिब सिआइएको पकडमा छ, पश्चिमाहरूको पकडमा छ, होइन, त्योभन्दा बाहिर नेपालको चिनिया दूतावास छैन।
यो चिनियाहरूले यो कुरा के भन्दा स्मरण गर्न जरुरी छ, हैन। अब उनीहरू अहिले किन अब अलि आत्तिएका छन् चिनियाहरू भने यिनीहरूले सम्भवतः यिनीहरूलाई के लागेको थियो भने नेपालमा उनीहरूमा अहिले अहङ्कार छ। मैले नाम त भनिनँ, धेरै लामो समयदेखि चिनिया दूतावाससँग जोडिनुभएका, पत्रकारितामा आबद्ध रहनुभएका एकजना मित्रसँग केही दिन पहिला भेट भएको थियो। किनभने उहाँले त अब त्यहाँको 30-40 वर्षको हेर्नु भएको छ चिनिया दूतावासले बोलाउने पार्टी आदि इत्यादिमा। अनि उहाँले एउटा कस्तो छ मैले उहाँलाई सोधेँ, मेरो त मित्र पनि हो, मैले नाम चाहिँ भनिनँ, त्यो सेक्रेसी राखेँ। अनि उहाँले भन्नुभयो पहिला यसो पार्टीमा जाँदा पनि अब ठिकै थियो, अब अहिले उनीहरूको एकदम अहङ्कार बढेको छ, जस्तो हामी एकदम इम्पायर भयौँ भन्ने खालको अहङ्कार उनीहरूमा छ, होइन, र पहिला जस्तो चाहिँ छैन, होइन, चिनियाहरूमा। किनभने उहाँको त त्यो लामो समयको छ नि त अनुभूति छ, उहाँले भन्नुभयो। अनि र उनीहरूको के छ भन्दा माथिको जे निर्देशन आयो त्यही कुरा सुन्छन् उनीहरू, जस्तो त्यो डिबेट सुन्नै चाहँदैन। एउटा चिनियाहरूको समस्या चाहिँ तपाईँको चाहिँ के भन्दा त्यो छ, होइन। अब जस्तो यो विषयमा हाम्रो प्रवेश गर्ने उनी के भन्दा अधिकारी छैन भन्छन्, अनि निर्देशित कुरा मात्रै उनीहरूले के भन्दा हेर्छन्। त्यसले चिनियाहरूको समस्या यो छ, त्यसले नेपाल यिनीहरूले चाहिँ बुझेनन् भनिकन उहाँले अब यिनीहरूसँग 25-30 वर्षदेखि सङ्गत गर्नुभएको उहाँको आफ्नो अनुभूति उहाँले मलाई सेयर गर्नुभयो। तपाईँले भनेको कुरा ठिकै हो, उठाएको कुरा, तर यिनीहरू यस्तो सुन्न तयारै छैन, होइन। किन भन्दा यिनीहरूलाई कस्तो चाहिन्छ भन्दा यिनीहरूलाई पनि के भन्दा प्रयोग गर्न सक्ने प्रयोगवादी चाहिन्छ। यिनीहरूले के सोचेका थिए भने जस्तो यिनीहरू 62-63 पछि आए, अब यिनीहरू जस्तो यो त लिउसाउची र जस्तो दरबारले कहाँ धोका खायो भन्दा दरबारले सोच्यो माओकालीन लिउसाउचीकालीन चीन नै होला भन्ने कुरा, होइन। राजा वीरेन्द्रले पनि त्यो सोचे, राजा ज्ञानेन्द्रले पनि त्यो सोच्नुभयो दुइटैले, तर त्यो चीन थिएन, होइन। उहाँहरूले फेल खाएकै त्यहीँनिर हो, होइन। त्यो चीन थिएन। र अर्को के थियो भन्दा जुन सेनाले धोका दियो, नेपालको चिनिया दूतावास वरिपरि त त्यही सेनाका सबै जासुसहरू छन् इन्टरनल यहाँका तपाईँको त नेपालका त। अब चिनिया विज्ञ भनेको यस्तै हुसीसेङ जस्ता हुन्। किन मैले यिनको त्यो जति बेला संविधान निर्माणभन्दा पहिला यिनको अन्तर्वार्ता आयो, अब यिनीहरूले के भन्दा अब माओवादी नेपालको शक्ति भयो भनेपछि यिनीहरू त्यही माओवादीलाई नै बोकेर जाने भनेर यिनीहरू चाहिँ आए। पैसा सैसा लगानी पनि यिनीहरूले लगाए। अब त्यो 50 करोडको त एउटा कृष्णबहादुर महराको प्रतिबिम्बित उदाहरण मात्र, यिनीहरू लगानी चाहिँ धेरै लगाए माओवादीमा। अन्त त्यो माओवादी सकियो, होइन, यिनीहरूले कल्पना गरेका थिएन। त्यसपछि यिनीहरूले लगानी कङ्ग्रेसमा लगाए, अब आर्जोतिर गए यिनीहरू, आर्जोतिर ओलीतिर यतातिर लगानी लगाए। यो 23 र 24ले त्यो पनि फ्याँकिदियो। त्यसपछि यिनीहरू के भन्दा अहिले उत्तानो परेका छन्, होइन। अब त्यो यिनको लगानी त के भन्दा बालुवामा गयो, बालुवामा पानी हाले जस्तो भयो। अब यहाँ त नयाँ किसिमले गयो मुलुक त, होइन। यिनीहरूको अहिलेको सङ्कट भनेको के भन्दा चाहिँ त्यो। अब अहिले यिनीहरूले के भन्दा फेरि पनि यिनीहरूले इन्डियन कोणबाट हेरेका छन् चाइनिजहरूले, होइन। अब इन्डिया मार्फत, किनभने उसको के भन्दा बिजनेस पोलिसी, वैश्विक इन्ट्रेस्ट, भारतसँग के भन्दा व्यापारको इन्ट्रेस्ट छ, होइन। अब यहाँ हुसी सिंहले पञ्चशीलको कुरा गरेका छन्। म हुसी सिंहलाई प्रश्न गर्न चाहन्छु, तपाईँको पञ्चशील त तपाईँको चीनले तोडिसकेका छ। लिम्पियाधुरा लिपुलेख र कालापानी भारतसँग सम्झौता गरेर पञ्चशील कसले तोड्यो? नेपालले तोडेको होला। चिनियाहरूको भात खाने अथवा त्यहाँका दाल भात उसमा पालिएकाहरू यो नबोल्ला, होइन, उनीहरूको आफ्नो बाध्यता होला। जस्तो भारतको दाल भात खानेहरू पनि त्यो लिम्पियाधुरा लिपुलेख कालापानीको विषयमा नबोल्लान्, जस्तो आरएसएसवालाहरू त्यो विषयमा ठ्याक्कै चाहिँ के भन्दा चाहिँ बोल्दैनन् नि, होइन। अब जस्तो चिनिया दाल भात खानेहरू पनि नबोल्लान्, होइन। तर रियल पञ्चशीलको तपाईँको के भन्दा जो सह अस्तित्वको सिद्धान्त थियो, जो चीन र नेपालबीच असंलग्न परराष्ट्र नीति पञ्चशीलको आधारमा जो माओकालीन तपाईँको जुन के भन्दा सम्बन्ध थियो, त्यो त स्वयं चिनियाहरूले धोती लगाए है, त्यो त स्वयं चिनियाहरूले धोती लगाए, उनीहरूले नै त्यसलाई उल्लङ्घन गरेका छन्। भनेपछि अहिले हुसी सिंहजीलाई पञ्चशीलको ऊ कहाँबाट उहाँलाई चाहिँ देख्नुभयो? उहाँले हिजो लिम्पियाधुरा लिपुले कालापानीमा उहाँको विदेश मन्त्रीले भारतसँग हस्ताक्षर गर्दा, नेपालमा को सीमामाथि हस्तक्षेप गर्दा त उहाँले पञ्चशीलको कुरा त देख्नु भएन, होइन? त्यस कारण होला तपाईँहरू ठुलो हुनुहोला, धनी पनि हुनुहोला, होइन, विश्वको पहिलो शक्ति पनि हुनुहोला, तर सार्वभौमिकता सानो र ठुलो भन्ने चाहिँ हुँदैन, होइन? यो माओ सेतुङले भनेको कुरा उहाँहरूले हेक्का राख्न जरुरी छ। जस्तो त्यहाँ सिआइआरको मूल्याङ्कनमा अब उनको हुसीसिंह जो संस्थामा छन् उनको मूल्याङ्कनमा उनले 5 प्रकारका दलबीच मत बाँडिने हुनाले नतिजा अनुमान गर्न कठिन छ भन्छन्। हुसीसिंहजी तपाईँले के हेक्का राख्नुहोस् भने यो फर्स्ट पार्टी रासोपा बन्छ, सेकेन्डमा कङ्ग्रेस बन्छ र कङ्ग्रेस अर्को पटकमा विघटन हुन्छ र तपाईँहरूले लगानी लगाएका पश्चिमले तयार गरेका वामपन्थीहरू भनेको पश्चिम बङ्गालको मार्क्सवादी जस्तो सफाया हुँदैछ। ढुक्क हुनुहोस्, तपाईँहरूको लगानी, तपाईँहरूले जसले लगानी लगाउनु भयो, तपाईँहरूले जसरी नेपालको परम्परागत शक्तिलाई धोका दिनुभयो त्यसको मूल्य तपाईँहरूले के भन्दा चुकाउँदै हुनुहुन्छ र तपाईँहरूले लगाएको लगानी 20 वर्षको त्यो बालुवामा पानी हाले जस्तो हुँदैछ र तपाईँले लगानी लगाएका नेपाली कम्युनिस्ट पार्टी या नेकपा एमालेभित्र पनि तपाईँहरूले लगानी लगाउनु भयो होला। अब काङ्ग्रेसभित्र पनि शेरबहादुरलाई लगानी लगाउनु भयो, शेरबहादुरजी अब किनारा लागि नै सक्नुभयो। तपाईँहरूले लगानी 20 वर्ष लगाएका दलहरूको अस्तित्व नामेट हुँदैछ र हार्डकोर होइन अमेरिका प्रस्थ पार्टी र व्यक्तिहरू विजय हुँदैछन्। अब तपाईँहरूलाई हिजो जस्तो ढोकेर खेल्ने ठाउँ छैन, जस्तो हिजो जस्तो ठ्याक्क ढोकेर ठ्याक्क नेतृत्व पक्रेर तपाईँहरू जसरी चाहिँ हिजो खेल्नुभयो त्यो कुरा तपाईँहरूको बलक भएको छ। या तपाईँहरूले हार्ड पावर प्रयोग गर्नुहोस् या नेपाल छोड्नुहोस्, तपाईँहरूसँग अब त्यस्तो विकल्प सायद हुने छैन। फेरि तपाईँहरूले त्यस हिजोको किसिमले सोच्नु भएको छ भने त पटमूर्खता हो, किन तपाईँको दूतावास र तपाईँको दूतावास वरिपरि त सबै सिआइएका मान्छेहरू छन् होइन। सायद चिनिया जनमुक्ति सेनासम्म सिआइए पुगेको छ भनेपछि हुसीसिंहजीहरूसँगको इन्स्टिच्युटसम्म पनि सिआइए आएको होला। त्यसकारण उहाँहरूले त्यो आँखाबाट नेपाललाई हेर्दाखेरि सही ट्र्याकमा चाहिँ जान नसकेको पनि हुनसक्छ। जो हुसीसिंहले परम्परागत दल र उदयमान शक्ति क्षेत्रीय दल र राजतन्त्रवादी र खण्डित वामपन्थीबीच पाँच पक्षीय प्रतिस्पर्धा हुँदा व्यापक रूपमा मत छरिने देखिएको टिप्पणी गर्छन्। हुसीसिंहजी तपाईँ अझै पनि पटमूर्ख हुनुहुन्छ होइन। हुसीसिंहजीको यो भनाइ, यो बिबिसीमा आएको यो भनाइ हेर्दा पनि यी एक नम्बर अझै पनि यिनी नेपालको विषयमा एउटा पटमूर्ख छन् भन्ने कुरा यसले बुझिन्छ। किनभने 72को संविधानलाई स्वीकारेको राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै राजावादी पार्टी होइन। यो पश्चिमाले राजाको नाममा राजालाई बदनाम गर्न खडा गरेको पार्टी हो यो। किनभने एनटिटिपिआई जो दमन्ना ढुङ्गाना र पद्मरत्न तुलाधरले नेतृत्व गरेको आइएनजिओ मार्फत जो 29 अरब नेपालको 72को संविधान 29 अरबको संविधान हो, त्यो मेसिनरी पैसा लिएर 72को संविधानलाई स्वीकार गरेको पार्टी हो, त्यो कुनै राजतन्त्रवादी पार्टी होइन। त्यसकारण हुसीसिंह जस्ता प्रोफेसरहरू, उहाँ जस्ता बुद्धिजीवीहरू यहीँनिर भ्रमित छन् जसले नेपाल बुझेको छैन होइन। अब उनले क्षेत्रीय दल भनेर मधेसवादी दललाई भनेका होलान् जो साफ हुँदैछन्, किनभने तपाईँको जस्तो मधेसवादी दलमा पनि उनीहरूको लगानी थियो, जस्तो उपेन्द्र यादवमा चाहिँ तपाईँको चाहिँ के भन्दा उनीहरूको लगानी थियो। अब उपेन्द्र यादवको मधेसी जनअधिकार फोरमको महाधिवेशन हुँदा त स्वयं त्यति बेला मलाई लाग्छ चिनिया उपविदेश मन्त्री आइपिङ नै उपस्थिति भए। त्यसपछि पश्चिमाहरू पनि झस्के, इन्डियनहरू पनि झस्के र उपेन्द्र यादवको पार्टीलाई उनीहरूले चाहिँ खण्डित गरिदिएको इतिहास छ। त्यसले जो हुसीसिंहले यो उहाँले उदीयमान शक्ति, क्षेत्रीय दल राजतन्त्रवादी र खण्डित वामपन्थीबीच पाँच पक्षीय प्रतिस्पर्धा हुँदा व्यापक रूपमा मतहरू छरिने देखिएको उहाँको टिप्पणी छ। उहाँ आफैमा नेपालको विषयमा उहाँमा अध्ययन छैन भन्ने यसले पनि देखाउँछ, हैन? किनभने यो करिब करिब यो उदीयमान दल र परम्परावादी पार्टीको रूपमा नेपाली कङ्ग्रेस, जसको नेतृत्व विशेष महाधिवेशनबाट अमेरिकन युथ काउन्सिलसँग जोडिनुभएका गगन थापाले लिनुभयो, करिब करिब पहिलो र दोस्रो पार्टी त्यो हुनेछ र करिब क्षेत्रीय दलहरू पनि किन भन्दा बढारिनेछन्। त्यो क्षेत्रीय दलहरूको मत पनि के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमै जानेछ। किन जानेछ भन्दा क्षेत्रीय दलहरू पनि पश्चिमाहरूद्वारा प्रायोजित दलहरू नै थिए र पश्चिमाहरूको केन्द्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै बनिरहेको अवस्था छ। त्यसले चिनिया थिङ्क ट्याङ्कको विश्लेषण नितान्त हल्का र उनी नेपाल बुझ्न नसकेको रूपमा अहिले पनि देखिन्छ। उनले राजतन्त्रवादी भनेको छन्, राजतन्त्रवादी पार्टी चुनावमा लडेको छैन, होइन, राजाको पार्टी हुँदैन। हुसी सिंहजी के बुझ्नुहोस् भने तपाईँ नेपालको राजतन्त्र भनेको एकीकरणको लिगेसी हो। यो कुनै काश्मीरको राजतन्त्र जस्तो होइन विघटन भएको, यो हिजोको कम्बोडियाको जस्तो पनि होइन, यो हिजोको अफगानिस्तानको जस्तो पनि होइन, यो लाओसको जस्तो पनि होइन, हेक्का राख्नुहोस्, यो स्पेन यो बेलायतको जस्तो होइन। यो नेपाल एकीकरण गरेर त्यसको नेतृत्वमा आएको राजतन्त्र हो। कुनै समय हुसी सिंहजीले के हेक्का राख्नुहोस् भने पृथ्वीनारायण शाहको दिव्योपदेश उत्तरको बादशाहसँग घा राख्नु दक्षिणको महाचतुर छ होसियार भन्दा भन्दै दलाई लामाको कारण होइन, त्यसकारण हामीले दलाई लामाको प्रतिरोध हाम्रो इन्ट्रेस्टमा गरेका हौँ, तपाईँहरूको इन्ट्रेस्टमा होइन। हुसी सिंहजी यो हेक्का राख्नुहोला र चिनिया दलालहरूले पनि यो कुरा हेक्का राख्दा हुन्छ, होइन, दाल भात खाने दलालहरूले पनि यो कुरा अलि राम्रो गरी, त्यहाँका दलालहरूले पनि राम्रो गरी चाहिँ के भन्दा हेक्का राख्ने हुन्छ। मैले दलाल भनेर कसलाई भनेको भन्दा जो पैसामा बिकेका छन्, पैसामा बिक्नेहरू जोसुकैको भए पनि दलाल हुन्, मैले तिनलाई भनेको। मित्रवत सम्बन्ध एउटा कुरा हुन्छ। उहाँहरूले पनि के हेक्का राख्दा हुन्छ भने जस्तो दलाई लामाको कारण 3 पटक तिब्बतसँग युद्ध भएको छ, त्यसको समर्थनमा चीन आएको छ, धुरा उठेर चीन आएको छ, नभए तिब्बतलाई नेपालले परास्त गर्थ्यो। त्यसकारण तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा त्यसले पनि देखिन्छ। जस्तो बेत्रावती सन्धि होइन, केरुङ सन्धिदेखि लिएर थापाथली सन्धि, ती हाम्रा इतिहासका दस्तावेज हुन्। त्यसले यो हुसी सिंहजीले उहाँले के हेक्का राख्न जरुरी छ भने राजा कुनै पार्टीको हुँदैन, त आम नेपालीको हुन्छ। यो हेक्का राख्नु कुनै समय चीनसँग पनि नेपाल लडेको थियो नायब बहादुर शाहको नेतृत्वकालमा। सम्भवतः यो इतिहास उहाँलाई थाहा छैन होला। उहाँ पछिल्लो 1949 पछिको अब र त्यसमा पनि तङस्यापेङ पछिको के भन्दा अब चिनिया फ्रेमवर्कभित्र उहाँले दक्षिण एसिया मामिला विशेषज्ञ बनाएर चाहिँ अहिलेको उसमा पठाएको हुनाले सम्भवतः त्यो इतिहास उहाँलाई स्मरण नहुन सक्छ। त्यसकारण उहाँले केही सिआइएले खडा गरेका अर्थात् दरबार हत्याकाण्डको गिरोहसँग जोडिएको एउटा समूहलाई उहाँले राजतन्त्रवादी देखाएर त्यसलाई परम्परावादी देख्नुभएको भने तपाईँहरूको आँखामा अहिले पनि के भन्दा रतन्दो लागेको छ र तपाईँहरूको आँखा अहिले पनि बन्द छ नेपाल बुझ्ने क्रममा। त्यसकारण यो जोड र कोणबाट उहाँहरूले बुझ्नु जरुरी छ। उहाँले अर्को उहाँको मैले यो हेरेँ, उहाँले राजनीतिक अस्थिरताबाट चीन नेपाल सहकार्यलाई निरन्तर बाधा पुर्याएको भनेर उहाँले उल्लेख गर्नुभएको छ। यो राजनीतिक अस्थिरतालाई सहयोग गर्ने तपाईँहरू पनि हो, होइन, तपाईँहरू पनि हो र प्रयोगवादी नीति तपाईँहरूको हो। जस्तो 46 सालपछि नेपालमा राजनीतिक अस्थिरता सुरु भयो, करिब 18 महिना 46 सालमा नाकाबन्दी नेपालले थेगेको थियो। मरिचमानजीको समयमा आपूर्ति मन्त्री रहनुभएका तत्कालीन आपूर्ति मन्त्रीसँग मैले एकपटक भेटघाटमा कुरा भएको थियो। हामी बेजिङ गयौँ, केही समय हामीले 3 देखि 4 महिनासम्म तपाईँहरूले थेकिदिनु भयो भने हामीले आन्दोलनलाई नियन्त्रण गर्छौँ भन्दा उहाँहरूले तपाईँहरू दक्षिणसँगै सहकार्य गर्नुहोस् भनेर भने। यसरी हामीले 1.5 वर्ष नाकाबन्दी थेक्दा पनि के भन्दा चीनले भनेको त्यति बेला पनि हामीलाई सहयोग गरेन। र 62 तपाईँको चाहिँ के भन्दा अब त्यसपछि दरबार हत्याकाण्ड भयो। वास्तवमा राजाहरू चीन निकटता भन्दै प्रपगण्ड गरियो र त्यसको शिकार राजा भए। जस्तो सार्कमा पर्यवेक्षक राखेको कारण राजा ज्ञानेन्द्रमाथि केन्द्रित भयो भने वीरेन्द्रमाथि त्यही किसिमले उनीहरूले चाहिँ के उनीहरू केन्द्रित भएर त्यसमा नेपालको सेना प्रयोग गरियो। तर चिनियाहरू प्रयोगवादी नीति, उनीहरूको प्रयोगवादी नीति, उनीहरूले हिजो त्यही मदन भण्डारी हत्याकाण्ड गर्ने गिरिजाप्रसाद बोकेर हिँडे, त्यही दरबार हत्याकाण्डसँग जोडिएको सैन्य पङ्क्ति बोकेर हिँडे र अन्तत गएर उनीहरूले गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर नेपालमा गणतन्त्रको अनुमोदन गरे र यसरी नेपालमा यो अस्थिरता ल्याउने चिनियाहरू पनि हो, होइन? किन छिमेकमा यो अस्थिरताको के भन्दा एउटा पार्ट चिनियाहरूसँग पनि छ। त्यसकारण अब उनीहरू पछिल्लो आए त उनीहरूले पञ्चशीलको सिद्धान्तमा पनि धोती लगाएका छन्। त्यसकारण हुसीसेङका यी आदर्श बाणीहरू होइन आफैमा स्वयं चिनियाहरूले सिर्जना गरेको गलत नीतिको परिणाम नै आजको यो अस्थिरता हो। र अब उहाँहरूले के बुझ्दा हुन्छ भने चिनिया अब तपाईँहरूको जो प्रयोगवादी एउटा नीति थियो त्यसको नेपालमा करिब करिब अन्त्य हो, होइन? त्यसको अन्त्य हो र त्यो अब काम लाग्ने छैन, त्यो बासी भइसकेको छ। र नयाँ या पुरानाहरूले पनि के तपाईँहरूले चाहिँ विचार गर्नुपर्छ भन्दा नेपालको राष्ट्रिय हितमा कति हुन्छ त्यो गर्नुहोस्, तर चिनियाहरूको भर नपर्नुहोस्, होइन? आफ्नो राष्ट्रिय हितको लागि गर्नुहोस्, तर चिनियाहरूको भर नपर्नुहोस्। तपाईँहरू चिनियाहरूबाट सुरक्षित चाहिँ हुनुहुन्न, होइन? अब उनीहरूले करेक्सन गरेर आए, त्यो विश्वास भोलि दिलाए भने एउटा प्रश्न हो, तर आजसम्मको नजिरले चिनियाहरूबाट कोही पनि सुरक्षित छैनन्। र के बुझिराख्नुहोस् भने यहाँ भएका नेपालका देशभक्तहरूले के बुझ्नुहोस् भने नेपालको चिनिया दूतावास एम्बुस हो देशभक्तहरूको लागि, त्यो एम्बुस हो, त्यो सिआइएको अखडा हो। र तपाईँको चाहिँ यहाँ चिनियाहरूसँग तपाईँहरूले चाहिँ कुनै अपेक्षा राख्नुभयो यहाँका नेसनलिस्टहरूले भने त्यो एम्बुसमा परियो भने गइयो, कोही पनि सुरक्षित छैन। न मदन भण्डारी सुरक्षित रहे, न राजा वीरेन्द्र सुरक्षित रहे, न विद्या भण्डारीको सदस्यता तपाईँको चाहिँ ऊ न सुरक्षित रहनुभयो, होइन? न त केपी ओली नै पछिल्लो सुरक्षित रहे। यो एकदम यहाँको नेसनलिस्ट पङ्क्तिले एकदम बुझ्न जरुरी छ। त्यसकारण पहिला यहाँ चीन चीन भन्नेहरूले चीन के हो भन्ने कुरा बुझ्नु पऱ्यो। यो माओ र लिउसाओचीकालीन चीन होइन, होइन? राजाले धक्का खाएको पनि त्यहीँनिर हो, विद्याजीले धक्का पनि त्यहीँनिर खानुभयो, ओलीले धक्का खाएको पनि त्यहीँनिर हो, माओवादीले धक्का खाएको पनि त्यहीँनिर हो, होइन? प्रयोग गरेर छोडिदियो, प्रयोग गरेर छोडिदियो उसको। अहिले शेरबहादुरले धक्का खाएको पनि त्यहीँनिर हो। त्यसले यस विषयमा सबै सचेत रहनु जरुरी छ, होइन? चिनियाहरू पूर्ण रूपमा करेक्सन भएर माओ या लिउसाओचीकालीन उसमा आउँछन् कि आउँदैनन्, होइन? अन्यथा विश्वास गर्ने तपाईँको छैन, होइन? जस्तो यहाँ हुसीसेङले भनेका छन्, उनीहरूको चिनियाहरूको पहिलो के भन्छ भन्दा उनीहरूको आफ्नो व्यापारकै कुरो हुन्छ कि, हुन त यो हाम्रो लागि फाइदाको कुरा हो, होइन? जस्तो उनले बेल्ट एन्ड रोड अवधारणा BRI सीमा व्यापार र चीन भारत अमेरिका परिदृश्यलाई दलहरूले के गर्छन् भनेर हेरिएको छ भनेपछि उसले नाफाकै कुरा हेरेको छ अरे, किनभने BRI त उसको तपाईँको चाहिँ वैश्विक इन्ट्रेस्टसँग जोडिने भयो, उसले अरू कुरा हेरेको छैन वैचारिक रूपमा, होइन? उसको हेराइ भनेको त्यही BRIमा केन्द्रित छ, त्यो नाफा घाटा त्यहाँनिर छ, है। यो चिनिया प्राध्यापक हुसीसेङको यो धारणा र जस्तो अर्का नेपाल मामिला विज्ञ झाङ सुबिनको धारणामा खासै फरक छैन र यी दुवै प्राध्यापक हुसीसेङ र झाङ सुबिन यी दुवैले नेपाल बुझेका छैनन् भन्ने कुरा यो हुसीसेङको बीबीसीको लामो अन्तर्वार्ता तपाईँको झन् के भन्दा विचार हेर्दा पनि बुझिन्छ। नेपाल बुझाइमा यी दुवै हुसीसेङ र झाङ सुबिन यी दुवैजना नेपाल बुझ्ने क्रममा शून्य छन्, होइन? शून्य नै छन् यिनीहरू, जिरोभन्दा एक पनि छैनन्। यसले पनि यिनीहरू नेपाल बुझाइमा यिनीहरूको कमजोर छ भन्ने देखिन्छ। उनीहरूले उही जस्तो यहाँका पार्टीका यिनीहरूले लिने के छ भन्दा यसो आउँछन् यही पार्टीको झोलेर। अब त्यहाँको पत्रकार बुद्धिजीवी भन्ने पनि सबै अमेरिकनको छ होइन, तिनीसँग एउटा छलफल गर्छन् र उनीहरूले त्यो निष्कर्षमा यो धारणा बनाएको कुरा यसले देखाउँछ। किनकि यस निर्वाचनमा मधेसवादीहरू भन्नेहरू सफाइ हुँदैछन्, जहाँ चिनियाहरूको पनि लगानी थियो। करिब उनले यो खण्डित वामपन्थी भनेका छन्। यो निर्वाचनमा नेकपा एमाले 12-15 देखि माथि हुने छैन। सम्भवतः नेपाली कम्युनिस्ट पार्टी भनेको पनि त्यही के भन्दा उसले दुईटा शून्य ल्यायो भने धेरै ठुलो मान्नुपर्नेछ। सम्भवतः दुईटा शून्यमा नजाला, दुईटा शून्य भनेको 10 होइन। यो सिचुएसन छ अहिलेको निर्वाचनको। र अब यस्तो खण्डित तपाईँको यो अहिलेको अवस्थामा यो जुन समीक्षा हुसिसेङले गरे, अब किन भन्दा मैले यो हुसिसेङको किन ल्याएको भन्दा अब शून्य त चिनियाहरूले यस्तैको होइन, किन उनलाई त दक्षिण एसिया मामिला विशेषज्ञ भनेर अब के भन्दा उनलाई अगाडि सारेका छन्। जस्तो यो हुसिसेङ, झाङ सुबिन जस्ताहरू हुन् होइन, जस्तो यिनको बुझाइ भनेको अब चिनियाहरूको आधिकारिक बुझाइ भन्नु पर्यो भनेपछि यिनको बुझाइ नै यति कच्चा छ होइन। भनिसकेपछि भोलिको दिनमा चिनियाहरूले के नीति चाहिँ तपाईँको चाहिँ तय गर्छ होइन। यिनको बुझाइ नै यस्तो कच्चा छ नेपाल सम्बन्धी आजको दिनमा पनि भने यिनले भोलि तपाईँको चाहिँ के दिन्छन्, अब त्यो कुरा तपाईँ हामीले सहजै रूपमा अन्दाज गर्न सकिन्छ होइन। अब त्यो सधैँ जस्तो एउटा उनीहरूले शब्द के ल्याउँछन् भने आन्तरिक मामिलाप्रति चीनको सदा सम्मान रहने भने एउटा त्यो शब्दावली छ चिनियाहरूको, त्यो प्रयोग गर्छन्। त्यो Hebei University of Economics and Business Nepal अध्ययन केन्द्रका निर्देशक प्राध्यापक झाङ सोबिन, उनी पनि के भन्दा दक्षिण एसिया विशेषज्ञ मानिन्छ, उनले पनि त्यही शब्द दोहोऱ्याएका छन्। अब आन्तरिक मामिलाप्रति उनको सम्मान रहने भए लिम्पियाधुरा, लिपुलेख र कालापानीमा किन हस्ताक्षर गरियो त होइन। शाब्दिक रूपमा पञ्चशीलको कुरा गर्ने र आन्तरिक मामिलाप्रति सम्मानका कुरा गर्ने, तर आफ्नो वैश्विक स्वार्थमा नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप गरेर चिनियाहरूले त्यो मूल्य र मान्यतालाई चाहिँ तोडेका छन्। यसले अब जस्तो एकचीन नीतिको प्रतिबद्धताको निरन्तरता रहेको उनले बताएका छन् र द्विपक्षीय परियोजनाको स्थिर कार्यान्वयन भन्ने कुरा उनले बताएका छन्। अब उनको एकचीन नीति भन्ने कुरा त जब सरकार नै होइन अमेरिकन पक्षधर भन्दैछ त शाब्दिक रूपमा मात्र एकचीन नीति हुन्छ, व्यवहारिक रूपमा त हुँदैन। त उनको अपेक्षा होला एकचीन नीति, उनको अपेक्षा होला, अब उनको अपेक्षा पुरा हुँदैन। र अब यति बेला त के हुन्छ भने अब पैसाले पनि काम गर्दैन, चिनियाहरूले यो हेक्का राख्दा हुन्छ। जस्तो तपाईँको जुन के भन्छ नयाँ आएको नेतृत्वलाई पैसाले किन होला काम गरौँला भन्ने उहाँहरूको त चाहना होला, त्यो ढुकाइ होला, त्यो ढुकाइले चाहिँ के भन्दा अब नेपालमा चाहिँ काम गर्दैन। त्यसले नीतिगत रूपमा उहाँहरू क्लियर हुन जरुरी छ। त्यसले उहाँहरूको बुझाइ अहिले पनि नेपालको सन्दर्भमा पूर्णता छैन भन्ने कुरा यो दुईजना दक्षिण एसिया मामिला प्रोफेसरहरूको धारणा हेर्दाखेरि देखिन्छ। जस्तो अब उनीहरूको अहिलेको जस्तो उनीहरू केन्द्रित केमा छन् भन्दा बिआरआईमै केन्द्रित छन्। र तर अब बिआरआई होइन, अब बिआरआई कति अगाडि बढ्न सक्छ त्यो प्रश्न चिन्ह खडा छ। किनभने अब हुने सरकार अब जुन किसिमको बन्दैछ त्यसले त्यति सजिलो चिनियाहरूलाई चाहिँ छैन होइन। र यो अहिलेको जो जहाँसम्म अब युवा पुस्ताको चीनप्रतिको दृष्टिकोण भन्ने छ त्यसले धेरै हदसम्म नेपालको निर्धारण गर्छ भने चीनप्रति युवा पुस्ताको दृष्टिकोण यो राम्रो गर्नुहोस्। तपाईँहरूले पालेका केही दाल भात खाने केही पत्रकारहरू त्यसको राम्रो होला जस्तो हामी जतिको नेसनको पक्षमा उभिएकाहरूको पनि अब चिनियाहरूको उपयोगितावादी नीतिका कारण चीनप्रति युवा पुस्ताको सकारात्मक धारणा बनाउने आधार चाहिँ छैन। जस्तो के को आधारमा चीनप्रति हामीले सकारात्मक धारणा बनाउने होइन, शाब्दिक कुराले मात्रै हुँदैन होइन, आफ्नो व्यापारिक इन्ट्रेस्टमा नेपाली राष्ट्रियतामाथि पनि आक्रमण गरेको छ चीनले। जबकि के भन्दा पञ्चशील संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलको यहाँ जो हुसीसिंहले पञ्चशीलको कुरा गर्नुभयो त्यसलाई लिम्पियाधुरा लिपुलेख र कालापानीमै उसले चाहिँ के भन्दा प्रहार गरेको छ। भनेपछि मौका पर्दा आफ्नो नाफा हुँदा उसले नेपालको सार्वभौम सत्तामाथि आक्रमण गर्न पनि बाँकी राख्दैन भन्ने कुरा स्वयं अहिलेको चिनिया सरकारले चाहिँ के भन्दा यहाँ स्थापित गर्यो होइन। नेपाल सरकारलाई नसोधिकन त्यो सम्झौता स्वयं गर्यो। स्वयं एससिओको सम्मेलनमा गएको अवस्थामा होइन तत्कालीन प्रधानमन्त्री केपी ओलीले यो विषय उठान पनि गर्नुभयो त्यहाँ, सम्भवतः हुसीसिंहहरूलाई यो स्मरण होला होइन। त्यसले अर्को नयाँ पुस्ताप्रति कसरी विश्वास गर्ने? जस्तो मदन भण्डारीजी चीन गएर आउनुभयो, मारिनुभयो होइन, जसले मार्यो उसैलाई चिनियाहरूले बोकेर हिँडे होइन। अब चीन भारत एकता दक्षिण एसियामा हुँदाखेरि राम्रै हुन्छ भनेर सार्कमा पर्यवेक्षकको रूपमा राजा ज्ञानेन्द्रले प्रस्ताव गर्नुभयो होइन। त्यो प्रस्ताव गरिसकेपछि नेपालको राजालाई चिनिया निकट भएको आरोप लाग्यो र संसार राजाका विरुद्ध लाग्यो। यहाँसम्म कि अमेरिकन राजदूत त्यति बेलाको जेम्स एफ मोरियाटीले त हेलिकप्टरमा भागेर जानु पर्ला भन्नेसम्मको अब अभिव्यक्ति दिए होइन। त्यो स्थितिमा त्यही इन्डो पश्चिमाको मुभमेन्टको नेतृत्व गरेका गिरिजाप्रसाद कोइरालालाई गएर चिनियाहरूले क्रेडेन्सियल दिए भनेपछि चिनियाहरू विश्वास गर्न लायक छैनन् भन्ने कुरा त उहाँहरूले आफै के भन्छ प्रमाणित गर्नुभएको छ भनेर नयाँ पुस्ताले कसरी विश्वास गर्ने? जस्तो हामीले उहाँहरूप्रति कसरी विश्वास गर्ने? विश्वास गर्ने आधार के छ होइन? उहाँहरूको दूतावास के छ भन्दा सबै अमेरिकन छ होइन। त्यस्तो नयाँ पुस्ताले चिनियाहरूसँग अथवा अहिलेको चिनिया संरचनासँग विश्वास गर्ने कुनै पनि आधार छैन। त्यसले अब अरू विषयवस्तुहरू शाब्दिक कुराहरू भए होइन। मैले भने जस्तो शब्दमा नरम रूपमा प्रस्तुत हुन र शाब्दिक रूपमा गर्ने कुरा एउटा हो, तर व्यवहारिक रूपमा चिनियाहरू यहाँसम्म आइपुग्दा एउटा त उनीहरू पूर्ण रूपमा असफल भएका छन् नेपाल मामिलामा, र अर्को कुरा नेपालमा पश्चिमा र इन्डियनहरूले के स्थापित गरेका छन् भने चिनियाहरूसँग नजिक उनीहरू नेपालमा सुरक्षित हुँदैन भन्ने एउटा उनीहरूले स्थापित गरेका छन्, हार्ड पावर मार्फत पनि सफ्ट पावर मार्फत पनि। त्यसकारण चीनसँग विश्वास गर्न सक्ने आधार नयाँ नेतृत्वलाई पनि छैन र विश्वास गर्नु पनि हुँदैन यही अवस्थामा होइन। अब विश्वास गर्नु पनि हुँदैन, विश्वास गर्न लायक पनि रहेन होइन। त्यसले एउटा अर्को हुसीसेङ अथवा यस खालका दक्षिण एसिया मामिला हेर्ने प्रोफेसरहरूले अथवा विज्ञहरूले नेपाल शून्य रूपमा बुझेका छैनन्। उनीहरूले नेपालको जग, एकीकरणको जग पनि बुझेका छैनन्, नेपालको संस्कृति पनि बुझेका छैनन् र वास्तविक नेपाल नै उनीहरूले बुझेका छैनन्। यो देखिन्छ र यो सर्फेसमा उनीहरूले हेरेर समीक्षा गरेको देखिन्छ। र यो समीक्षाले हुसीसेङको यो मैले जब बीबीसीको हेरेँ, यो हेरिसकेपछि चिनियाहरू नेपालमा अझै पनि उनीहरूको यात्रा असफलताकै यात्रा हो। यो हाम्रा चीन चीन भन्ने साथीहरूले बुझ्नुहोस् है, किनभने हेर्दाखेरि उनीहरूको जस्तो मैले यो किन हेरेँ भने आखिर दक्षिण एसिया मामिला विज्ञ भनेपछि त त्यहाँको गभर्मेन्टले हेर्ने त अब यस्तैको हो, यस्तैको थिङट्याङहरूको धारणा हेर्ने हो भने जस्तो हुसीसेङ जस्तोको धारणा हेरेर त्यहाँको गभर्मेन्टले नीति निर्माण गर्यो भने त कहाँ पुग्छ त? त्यो त्यही हिजोको तपाईँको जुन के भन्दा सुन तस्करी गर्ने माओवादी बोक्दा जस्तो अथवा हिजोको रक्तचन्दन तस्कर गर्ने सुजाता कोइरालाको बाउ बोक्दा जस्तो चाहिँ अवस्थामा पुग्ने हो, त्योभन्दा माथि पुग्ने कुरा त होइन। अर्को होला उनीहरूलाई अर्को के लागेको होला भन्दा जस्तो अब पार्टीहरू मार्फत काम गराउन सजिलो पैसा दिएपछि गर्छन् भन्ने लागेको होला, तर अबको पार्टमा त्यो पनि रहँदैन होइन। किनभने हिजोका पार्टीहरूको दोहोरो चरित्र, किनभने हिजोका पार्टीहरू पनि इन्डो पश्चिमाले तयार गरेका पार्टी हुन्, भारतीय सीमा पर आतङ्कवाद मार्फत सिर्जित पार्टीहरू हुन् नि, त्यही पालित पोषित पार्टीहरू हुन्। त्यो चाहे कम्युनिस्ट ब्यानर होस्, त्यो चाहे प्रजातन्त्रको ब्यानर होस् या लोकतन्त्रको ब्यानर होस्, उनीहरूद्वारा पालित पोषित पार्टीलाई चिनियाहरूले उपयोग गरेको हुनाले उनीहरू निशानामा बनेका हुन्। भनेपछि अब नयाँ उनीहरूले ल्याउने भनेको त त्यो उपयोग गर्न नसक्ने किसिमको नेतृत्व उनीहरूले ल्याउने कुरा हो। अब परम्परावादी शक्तिलाई त चिनियाहरूले धोका नै दिएको छ होइन। राजा वीरेन्द्रलाई पनि धोका दियो, राजा ज्ञानेन्द्रलाई पनि धोका दिएको छ होइन। अब परम्परावादी फोर्सलाई त उनीहरूले नेपालमा धोका दिएका छन् नि त होइन। भनेपछि चिनियाहरू अब बुझाइ यो लेभलको बुझाइ छ चिनियाहरूको भनेदेखि होइन, उसले त परम्परावादी भन्ने त यहाँ त राप्रपालाई चाहिँ ठानेछन् हुसीसेङले। उनले के अध्ययन गरेका छन् नेपाल, के बुझेका छन् नेपाल? त्यसकारण उहाँहरू पहिला चिनिया मित्रहरूले नेपाल बुझ्नुहोस् होइन, तपाईँहरू धनी हुनुहोला। अब जस्तो धनी विनोद चौधरी छन्, तर पावर गगन थापासँग छ कि टिकट चाहिँ गगन थापाको हस्ताक्षरबाट लिने हो। त्यसले धनी हुनु र अब पैसा लगानी लगाएर आफ्नो पक्षमा पार्नु र पावर एक्सर्साइज फरक कुरा हो। त्यसले वेस्टर्न इन्डो वेस्ट पावर एक्सर्साइजमा छ होइन। उनीहरूसँग जस्तो वेस्टर्नसँग पनि पैसा नभएको होइन, पैसा नभएको भए उसले ग्रासरुटदेखि माथिसम्म कसरी लगायो त? उत्पादनशील क्षेत्रमा पो लगाएन, ध्वंसात्मक कुरामा त उसले पैसा लगाएको छ होइन। भनिसकेपछि चिनियाहरूको जस्तो चिनिया विशेषज्ञको नै यो लेभलको बुझाइ छ भनेपछि उनीहरू फेरि पनि नेपालमा उनीहरूको यात्रा चाहिँ के भन्दा चाहिँ असफल हो होइन। त्यस्तै हुसीसेङको यो पछिल्लो जो आयो, मैले हेरेँ, यो पुरै हेरेँ, दुवैजना प्रोफेसरको हेरेँ मैले। यो किन पनि हेरेँ भने उनीहरू दक्षिण एसिया मामला विज्ञ भनेर आएका र मैले फेरि त्यो त्यति बेला जब नेपालमा कल्चरल एजेन्डा उठेको थियो, त्यो कल्चरल एजेन्डामाथि जो प्रहार गर्न हुसीसेङ आइसकेपछि मैले त्यति बेला अन्नपूर्ण पोस्टमा एउटा आर्टिकल त्यो युवराजजीले छाप्नुभयो। मैले त्यति बेला हुसीसेङलाई नै केन्द्रित गरेर एउटा आर्टिकल चाहिँ मैले चाहिँ त्यति बेला चाहिँ के भन्दा लेखेको थिएँ। मैले त्यो भएको भएर पनि मैले हुसीसेङको मैले हेरेँ। त्यसले उहाँ जस्ता वो होला, उहाँको भारतप्रतिको बुझाइ होला, मैले भने नि सार्कका अरू राष्ट्रप्रतिको बुझाइ होला, तर नेपाल उहाँले बुझ्नुभएको छैन भन्ने कुरा यो अहिलेको पछिल्लो बिबिसीमा आएको पुरै फेरिस्त हेर्दा पनि देखिन्छ र यसले चिनियाहरू फेरि पनि असफलताको यात्रामा छन्। धन्यवाद।